दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरूलाई उठान गर्ने गर्छौँ। हामी विषयवस्तु उठान मात्रै गर्दैनौँ, त्यसको गहिराईसम्म पुगेर त्यसको सत्य तथ्य समेत हामी उजागर गर्ने प्रयास गर्छौँ। साथै समस्या वा गुनासो छन् भने सम्बन्धित निकायसम्म पुगेर त्यसलाई झकझकाउने र समाधानका लागि पहल गर्ने प्रयत्न पनि यो कार्यक्रममा गर्दै आएका छौँ। साथै दर्शकवृन्द, यहाँहरूले पनि आफ्ना विचार, समस्या वा गुनासो छन् भने यो कार्यक्रममा राख्न सक्नुहुनेछ, जसका लागि यहाँहरूले टेलिभिजन स्क्रिनमा दिइएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ, आफ्ना विचार अभिव्यक्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब विषय प्रारम्भ गरौँ। शिक्षक आन्दोलन केही मत्थर भएको छ। सरकारसँग भएको 9 बुँदे सम्झौतासँगै शिक्षकहरू विद्यालय फर्किएका छन्। शिक्षकहरू विद्यालय फर्किएसँगै आज माइतीघरदेखि नयाँ बानेश्वरसम्मको सडक सुनसान प्राय देखिएको छ। सवारी साधनहरू सहज रूपमा उक्त क्षेत्रमा गुडिरहेका छन्। 29 दिनसम्म शिक्षकहरूले लगातार रूपमा आफ्ना मागहरू सम्बोधन गर्नका लागि माइतीघर क्षेत्रमा जुन प्रदर्शन गरेका थिए, जुन खबरदारी गरेका थिए, त्यो खबरदारी यति बेला अन्ततोगत सरकारसँग 9 बुँदे समझदारीमा टुङ्गाएको छ। सरकार अर्थात् शिक्षा मन्त्रालय र आन्दोलनरत शिक्षकका पदाधिकारी बीच 9 बुँदे सहमति भयो र त्यो सहमतिलाई मन्त्री परिषदबाट पारित गरियो बुधबार राति मात्रै। र त्यसपछि शिक्षकका प्रतिनिधि र सरकारका तर्फबाट शिक्षा मन्त्री बसेर पत्रकार सम्मेलन गर्दै 29 दिनको आन्दोलनलाई टुङ्ग्याइदिए। तर आन्दोलन टुङ्गिएर शिक्षकहरू विद्यालय फर्किने, विद्यालय भर्ना अभियान सुचारू गर्ने, पठन पाठन सुचारू गर्ने, एसईई को उत्तर पुस्तिका जाँच गर्ने, कक्षा 12 को परीक्षा फल तोकिएको समयमा, परीक्षा तोकिएको समयमा गराउने भनेर सहमति पनि भयो। त्यही अनुसार शिक्षकहरू विद्यालय त फर्किए, तर विद्यालयका कर्मचारीहरू भने सहमति जुन 9 बुँदा छ त्यो 9 बुँदामा विद्यालय कर्मचारीका मागहरू सम्बोधन भएनन् भनेर उनीहरू निकै आक्रामक रूपमा यति बेला प्रस्तुत भएका छन्। नेपाल शिक्षक महासंघको नेतृत्वमा भएको यो आन्दोलन, जो आन्दोलन 29 दिनसम्म चल्यो, यो आन्दोलनमा विद्यालय कर्मचारीहरू पनि सहभागी थिए। तर सरकारसँग जसरी छलफल भयो, वार्ता बसियो, वार्तामा सहमति भयो, त्यो सहमतिमा विद्यालय कर्मचारीहरूका माग पूरा भएनन् भनेर उनीहरूले यति बेला निकै आक्रोशपूर्ण शैलीमा अभिव्यक्तिहरू दिइरहेका छन्। उनीहरूले यो आन्दोलन नरोक्ने चेतावनी दिएका छन् र आज दिउँसो मात्रै शिक्षक महासंघले सरकारसँग भएको सहमतिको बारेमा जानकारी गराउनका लागि सबै पक्षलाई त्यहाँ बोलाएको थियो। तर त्यो बैठकमा कर्मचारी सङ्गठनले त्यहाँ विरोध जनायो। केही बेर हल्ला नै चल्यो त्यहाँ र विद्यालय कर्मचारीहरूले निकै आक्रोशपूर्ण रूपमा आफ्ना मागहरू सम्बोधन गर्न महासंघ नलागेको भनेर आरोप समेत लगाए र आन्दोलनलाई निरन्तरता दिने उद्घोष गरे र आज बेलुका बैठक बसेर आन्दोलनका कार्यक्रम थप अगाडि बढाउने भनेर उनीहरूले निर्णय गरेका छन्। दर्शकवृन्द, यो विषय हामी आजको मूल विषयका रूपमा उठाउनेछौँ र शिक्षकहरूसँग सरकारले गरेको 9 बुँदे यहाँहरूलाई कस्तो लाग्छ, यहाँहरूले पनि आफ्ना धारणा प्रस्तुत गर्न सक्नुहुनेछ। त्यसका लागि टेलिभिजन स्क्रिनमा यहाँहरूलाई टेलिफोन नम्बर उपलब्ध गराइएको छ, यहाँहरूले प्रत्यक्ष रूपमा त्यसमा जोडिएर आफ्ना विचार अभिव्यक्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, जसरी 29 दिनसम्म शिक्षकहरू सडकमा आए, आफ्ना मागहरू फेरिस्त रूपमा प्रस्तुत गरे, खास गरी 24 बुँदामा उनीहरू अडिग रहेको बताएका थिए। शिक्षा ऐन नलिकन आफूहरू विद्यालय नफर्किने उनीहरूको अडान थियो। तर अन्ततोगत 9 बुँदेमा यो टुङ्गिएको छ भने असार 15 गते मात्रै शिक्षा ऐन आउने प्रतिबद्धता सरकार पक्षबाट जनाइएको छ। सरकारमा रहेका दलहरूका प्रमुख सचेतकले जनाएका छन् र त्यही उदारो आश्वासन बोकेर शिक्षकहरू विद्यालय फर्किएका छन्। खास गरी 9 बुँदामा के छन् र यी 9 बुँदामा शिक्षकहरूले कसरी सहमति जनाए, यो विषय आज हामी विशेष उठान गर्नेछौँ। खास गरी 9 बुँदामा भएका सहमतिका प्रकारहरू सम्पूर्ण शिक्षक कर्मचारीलाई उपचारमा सहुलियत प्रदान गर्ने भनेर उल्लेख गरिएको छ। त्यसैगरी अस्थायी प्रकृतिका शिक्षक जोसभित्र राहत, अस्थायी करार, साबिक उमावि, सिकाई अनुदान, प्राविधिक धार, विशेष शिक्षा र बालबालिका सहजकर्ताको बिरामी बिदा पनि सञ्चित हुने उल्लेख छ। त्यस बापत आएको रकमबाट अलग हुँदाका दिन एकमुष्ट प्रदान गरिने पनि त्यहाँ उल्लेख गरिएको छ। त्यसैगरी प्रारम्भिक बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीको पारिश्रमिकका सम्बन्धमा नेपाल सरकारबाट तोकिए बमोजिम व्यवस्था गर्ने भनेर 9 बुँदाको तेस्रो बुँदामा समावेश गरिएको छ। त्यसैगरी आगामी आर्थिक वर्ष 2082-83 बाट स्थायी शिक्षकहरूमध्ये प्राथमिक तृतीय, प्राथमिक द्वितीय, निम्न माध्यमिक तृतीय र माध्यमिक प्रथम श्रेणीका शिक्षकका लागि निजामती सरह ग्रेड संख्या र रकम कायम गर्ने भनेर त्यहाँ उल्लेख गरिएको छ। त्यसैगरी स्थायी तथा अस्थायी प्रकृतिका कोटा, राहत, अस्थायी करार, साबिक उमावि, प्राविधिक, विशेष शिक्षाका सबै शिक्षकले प्रचलित कानुन बमोजिम दुर्गम भत्ता पाउने भनेर त्यहाँ 9 बुँदाको अर्को बुँदामा समावेश गरिएको छ। त्यसैगरी सामुदायिक विद्यालयमा कार्यरत निजी स्रोतका शिक्षक तथा कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने नियमावली व्यवस्था गर्ने भनेर अर्को बुँदा थपिएको छ। त्यसैगरी नेपाल सरकारको मर्यादाक्रमको सूचीमा शिक्षकहरूलाई समावेश गर्ने विषय पनि त्यहाँ समेटिएको छ भने त्यसैगरी निम्न माध्यमिक प्रथम श्रेणीका शिक्षकको तलब तथा ग्रेड माध्यमिक द्वितीय श्रेणीका शिक्षक सरह कायम हुने भनेर यसरी 9 बुँदामा सरकार र आन्दोलनरत शिक्षकहरूबीच सहमति भएको छ। तर यो सहमति विद्यालय कर्मचारीहरूले मानेका छैनन्। उनीहरूले यो सहमतिमा आफ्ना मागहरू समावेश नभएको भनेर उनीहरूले सरकारको आलोचना गरिरहेका छन्। जुन नेतृत्वमा नेपाल शिक्षक महासंघको नेतृत्वमा आन्दोलन भएको थियो, त्यो नेतृत्वकर्ता जो सरकारसँग पटक पटक वार्तामा बसेका थिए, त्यो वार्तामा बसेका प्रतिनिधिहरू बीच उनीहरूले आक्रोश पोखेका थिए र यही आक्रोश व्यक्त गरिरहँदा दुई पक्षबीच आज केही बेर भनाभन समेत भएको छ। कार्यक्रमबाट त्यहाँ माहौल नै बिग्रिएको थियो र उनीहरू बाहिरिएका थिए र उनीहरूले आफ्नो आन्दोलनका कार्यक्रम नरोकिएको भन्दै यसलाई निरन्तरता दिने बताइरहेका थिए। दर्शकबिन, यही विषयमा हामी थप कुराकानी गर्छौं र खास गरी आज जुन हिजो राति सहमति भएको थियो र त्यो सहमति पश्चात भएका बुँदाहरू जुन 9 बुँदा हामीले यहाँहरूलाई राख्यौं, यी 9 बुँदामा सहमति भएका कुराहरू प्रष्ट पार्नका लागि नेपाल शिक्षक महासंघले आन्दोलनरत सबै पक्षलाई बोलाएर यो भएका सहमतिका कार्यान्वयन कसरी हुन्छ र सहमति कसरी भयो भन्ने कुराहरू जानकारी गराउने प्रयत्न गरेको थियो र त्यहाँ नेपाल शिक्षक महासंघकी सह अध्यक्ष नानु माया पराजुलीले त्यहाँ सम्बोधन गर्दै थिइन्, तर नेपाल शिक्षक कर्मचारी संगठनले त्यहाँ उनलाई आफ्ना अभिव्यक्ति राख्दै गर्दा उनलाई अभिव्यक्ति राख्न दिएन र त्यहाँ जुन आन्दोलनरत पक्ष मध्येको विद्यालय कर्मचारीहरूले त्यहाँ केही बेर आक्रोश पोखे र आक्रोश पोख्दै गर्दा पनि सह अध्यक्ष नानु माया पराजुलीले खास गरी सहमति भएको कारण यो र यो सहमति यसरी कार्यान्वयन हुन्छ भन्दै अभिव्यक्ति दिएकी छन्। सुरुमा यो अभिव्यक्ति सुनौ।
हामीले नेपाल सरकारसँग एउटा सहमति पनि गर्यौँ, आन्दोलन स्थगित हुने, स्थगन गर्ने। अर्को सँगसँगै के लेख्यौँ भने असारको 15 गते भित्रमा संविधान के अरे प्रतिनिधि सभाबाट ऐन पारित भएन भने योभन्दा कडा सशक्त आन्दोलन गर्नेछौँ भनेर पनि लेखेका छौँ है। त्यसैले त्यहाँ कुरो पनि उठ्या थियो, तपाईँहरूको कस्तो कुरो हो, विवाहको लगन गाँठो बाँध्ने सँगसँगै सम्बन्ध विच्छेद पनि हुन्छ है भनेर, त्यस्तो पनि हुन्छ भनेर सरकारको तर्फबाट हामीलाई प्रश्न भएको थियो। हामीले त्यो पनि लेखेका छौँ, त्यो नलेखी हुँदैन। हाम्रो आम शिक्षक कर्मचारीको सडकबाट उहाँहरूको एउटै भोइस छ, त्यो भनेको के त भन्दा आन्दोलन निरन्तर लैजानुपर्छ भन्ने भएको छ भनेर हामीले त्यहाँ दर्ज गर्न सफल भएको छौँ। र अर्को कुरा, हामीले सहमति गरेका कुराहरूमा हामी शिक्षक हौँ, हामी शिक्षकहरूले अलि दुई तिनचोटि पढेर शिक्षक कर्मचारी साथीहरूले त्यसलाई विश्लेषण गरौँ भन्ने लाग्छ। सबै कुरा पर्याप्त नभएका कुरा पनि छन्। हामीले दिनदिनै यहाँहरूलाई भनेका पनि छौँ। हामीले आन्दोलन सुरु हुनुभन्दा अगाडि र पछाडि पनि हामीले भनेका छौँ, यो सरकारको प्रवृत्ति, यो यहाँको चाहिँ कर्मचारी तन्त्रको व्यवहार हामीले हजुरहरूलाई पस्याएकै छौँ। अब त्यो उपसमितिले त्यसको मिति 22 गतेसम्म हो, 21 गते उसले टुङ्ग्याउँछ र अब समितिमा जान्छ। समितिमा गइसके पछाडि पनि हामी निरन्तर आन्दोलनमा अगाडि रहनेछौँ। र यहाँहरूसँग म के चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने आदरणीय शिक्षक कर्मचारी साथीहरू, हामीले भनेका थियौँ, कतिपय साथीहरूले महासङ्घले लिएन, मागेन, नमाग्या हो भन्नुभएको छ, त्यो भ्रम पनि यहाँहरूले फालिदिनुहोस्। नेपाल शिक्षक महासङ्घ लडेको हो, लागेको हो, अझै पनि लड्छ। हामी त के हो त भन्दा माग्नै पर्यौँ, खोज्नै पर्यौँ। हामी सकेसम्म खोज्नको लागि, लड्नको लागि हामी तयार छौँ। अब पनि हाम्रो जुन आन्दोलन निरन्तर अगाडि बढ्नेछ, हजुरहरूका माग मुद्दाका सवालमा हामी कुनै पनि कन्जुसाइ नगरिकन हाम्रो तागतले भेटेसम्म हामी ती चिजहरू ल्याउनेमा प्रयत्न गर्नेछौँ। र जुन दिनमा मिति तोकिएको छ।
दर्शकबिन, यसरी सह अध्यक्ष नानुमाया पराजुलीले बुधबार राति मात्रै सरकारसँग भएको 9 बुँदा र 9 बुँदा कार्यान्वयनका कुराहरू र आफूहरूका मागमा सरकारले देखाएको लचकता र अबका आफूहरूका कदमका बारेमा बताउँदै गर्दा यता नेपाल विद्यालय कर्मचारी परिषदले भने जुन शैलीबाट सहमति गरियो, जुन 9 बुँदामा सहमति गरियो, यो बुँदामा आफूहरू सन्तुष्ट नरहेको र आफ्ना मागहरू पुरा नभएको भनेर उनीहरूले विरोध जनाएका छन् र उनीहरूले भनेका छन् हाम्रो आन्दोलन अब रोकिने होइन, थप चल्ने भनेर उनीहरूले अभिव्यक्ति दिएका छन्। अध्यक्ष विद्यालय कर्मचारी परिषदका अध्यक्ष समेत रहेका गङ्गाराम तिवारीले आज जुन शैलीबाट बुधबार सरकारसँग सहमति भयो, यो सहमति आफूहरूलाई मान्य नभएको र आज बेलुका बसेर थप आन्दोलनका कार्यक्रम घोषणा गर्ने बताएका छन्। दर्शकबिन, यो विषय हामी एकैछिनमा उठाउँछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ।
नमस्ते सर।
नमस्कार, यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
सर मेरो नाम विजय कुमार श्रेष्ठ सर। म काभ्रेको बनेपाबाट बोल्दैछु सर।
कुन विषयमा आफ्नो धारणा राख्न चाहनु भएको छ यो विषयमा राखिदिनु होला।
मैले यो नानुमाया पराजुलीको वक्तव्य मैले सुने सर, होइन। अब आन्दोलन अब वार्ता भयो भन्छ, वार्ता गर्ने कतिचोटि वार्ता, पटक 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 वार्ता गर्ने, मागेको माग पनि सरकारले पुरा नगर्ने सर। असारको 15 गतेसम्म पुरा गर्छु भन्ने सरकारले भन्छन् होइन सर। कोही माग्ने कोही बात म दिन्छु दिन्छु भन्ने दिन नसक्ने सरकार छन् होइन। सरकार अर्थमन्त्रीले भन्छ राज्यको ढुकुटीले पुग्दैन, टिचरहरूले भनेअनुसारको पुरा गर्नलाई भन्छन्। त्यही कारणले गर्दा सर यिनीहरूले वार्ता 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 गर्ने, झुल्याउने, सहमति गर्ने, झुल्याउने, सहमति गरे अनुसार वार्ता गरे अनुसार यिनीहरूले पुरा गर्ने सर होइन।
हजुर, सरकार र आन्दोलनरत पक्षबीच 9 बुँदे सहमति भएको छ। यो 9 बुँदे सहमतिमा यहाँको अभिव्यक्ति अथवा यहाँको धारणा चाहिँ के हो?
होइन होइन सर, 9 बुँदे गरे पनि 12 बुँदे गरे पनि जति बुँदामा सहमति गरे पनि सर यो सरकारले पुरा गर्ने नि होइन है। यो सरकार, यो ओली सरकार जस्तो छट्टु सरकारले त झन् पुरा गर्दै गर्दैन सर होइन। त्यही कारणले गर्दा सर यो वार्ता गरे पनि जुनै जति बुँदामा वार्ता गरे पनि यो सरकारले असारको 15 गतेसम्म चाहिँ शिक्षा ऐन ल्याउँदैन सर। मेरो भन्नु यति हो सर।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग विवेक श्रेष्ठ हुनुहुन्थ्यो काभ्रेबाट। उहाँले जसरी सरकार र आन्दोलनरत शिक्षकबीच जुन किसिमले सहमति भयो र यो सहमति कार्यान्वयन गर्ने सरकारले जुन प्रतिबद्धता जनाएको छ, यो प्रतिबद्धतामा आश्वस्त हुने अर्थात् विश्वस्त हुने कुनै आधार नदेखेको भनेर उहाँले अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो। हुन त शिक्षकहरूले अहिले पछिल्लो समयमा जसरी माग राखेर सडकमा आन्दोलन गरे र 29 दिनसम्म उनीहरू सडकमा देखिए, यस अघि पनि करिब 15 महिना अघि पनि शिक्षकहरू यसै गरी सडकमा नै थिए। उनीहरूले आफ्ना मागहरू सम्बोधन गर्नका लागि सरकारलाई दबाब दिएका थिए। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व गरेका थिए र त्यति बेला पनि मागहरू सम्बोधन गर्ने भनेर आश्वासन दिएर शिक्षकहरूलाई विद्यालय फर्काइएको थियो। तर लामो समयसम्म शिक्षकका मागहरू पुरा नहुँदा र शिक्षा ऐन जारी नहुँदा शिक्षकहरू चैत्र 20 गतेदेखि पुनः सडकमै थिए र उनीहरूले एकलौटी अथवा एउटा बुँदा मात्रै माग गरेका थिए। सुरुमा उनीहरूले भनेका थिए शिक्षा ऐन जारी गर, तर शिक्षा ऐन अधुरो अपुरो भएको छ उनीहरूको माग अनुसार र उनीहरू अपुरो सम्झौता गरेर विद्यालय फर्किएका छन्। अर्थात् असार 15 गते मात्रै शिक्षा ऐन ल्याउने सहमति सरकारले उनीहरूसँग प्रतिबद्धता जनाएको छ। यद्यपि मन्त्री परिषदबाट नै 9वटा बुँदामा सहमति भएको छ। ती 9वटा बुँदाहरूमा शिक्षकहरू जो आन्दोलनमा थिए उनीहरूको तलब भत्ता वृद्धिदेखि लिएर ग्रेड वृद्धिसम्मका कुराहरू र स्वास्थ्य उपचारसम्मका कुराहरू जोडिएका छन्। यद्यपि यही विषयलाई लिएर समग्र शिक्षक महासंघको नेतृत्वमा भएको आन्दोलनमा आएका शिक्षक सङ्घ सङ्गठनहरूमध्ये नेपाल विद्यालय कर्मचारी परिषद भने सन्तुष्ट छैन। उसले आफ्ना मागहरू सम्बोधन गर्न सरकारले नसकेको र आफ्ना प्रतिनिधिहरू जो सरकारसँग वार्ताका लागि छलफलका लागि पटक पटक पुगेका थिए उनीहरूले आफ्नो स्वार्थ अनुरूपको मात्रै सम्झौता गरेर फर्किए भनेर उनीहरूले आरोप लगाएका छन् र चाँडै नै थप आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्ने भनेर नेपाल विद्यालय कर्मचारी परिषदका अध्यक्ष गङ्गाराम तिवारीले बताएका छन्। सुनौ गङ्गाराम तिवारीको यो अभिव्यक्ति।
नै कर्मचारीको विषयमा जानकारी नै नगराइकन एकाएक सहमति गर्नुहुन्छ भन्ने मलाई लागेको थिएन। एउटा कुरा यो। दोस्रो कुरा, त्यो कार्यालय टिम भन्ने चाहिँ जो चारजनाको टिम थियो, त्यो कार्यालय टिमसँग बसेर अथवा अध्यक्ष सहितको सहमति गरेर गएका कुराहरू, जो कि कर्मचारीको सहयोगी कर्मचारीको 26,082 रुपियाँ, सहायक कर्मचारीको लेखापालको 32,902 प्लस महँगी भत्ता त त्यहाँ लेखेको छैन, त्यो अटोमेटिकली पाइन्छ भन्ने भएर 32,902 रुपियाँ त्यो लेखेर प्रष्टै पारेर लिएर गएको छ। अनि लिएर गइसकेपछि यो भयो यो भएन भन्ने पनि उहाँहरूबाट आएन। यस्तो कुरा आयो, तर तपाईँहरू कर्मचारीको विषयमा अलिकति गाह्रो भयो भने ल भन्नु न त, हामी डकुमेन्ट लिएर आउँछौँ, अर्थमन्त्रीसँग डकुमेन्ट ल्याउँछौँ, शिक्षा मन्त्रीसँग डकुमेन्ट लैजान्छौँ। अनि हिजोको दिनमा गरेका सहमतिहरू हामीसँग पनि छन्, महासङ्घले गरेका सहमति पनि छन्। कर्मचारीले 39 दिन सडकमा त आन्दोलन तताएको छ, अनि महासङ्घका नेताहरू मौन बसेको होइन त्यति बेला। अहिले चाहिँ हाम्रो काँधमा टेकेर अनि शिक्षकहरूले सेवा सुविधा लिन सुहाउँछ, बरु शिक्षकका नेताहरूले शिक्षकहरूले हामीले लिन हुन्न, यो पैसा बरु कर्मचारीलाई दिउन त भन्न सक्नु पर्दैन। उहाँहरूलाई ग्रेड चाहिएको थियो, अनि माध्यमिक तह र तृतीयको समायोजन चाहियो अरे, मर्यादाकरण चाहियो अरे। अनि 8,000मा त्यो विद्यालयमा 24 घन्टा 13,000मा विद्यालयमा 24 घन्टा खटिने कर्मचारीको विषयमा उहाँहरूको ध्यान केन्द्रित कहाँ गयो? अनि अहिले हामीलाई दोष लगाउने, हाम्रा साथीहरूले आएर यहाँ प्रश्न गर्न नपाउने? म केन्द्रीय अध्यक्ष हुँदाखेरि मलाई मेरो साथीहरूले सोध्नुहुन्न? र आज पनि समापन गर्ने भनेर पहिला चाहिँ महासचिव यसो एकछिन बोल्दैन अनि अध्यक्षले समापन गर्ने भनेर समीक्षा मिटिङ अनि बोल्दैन समापन गरिदिने भनेर हुन्छ? कहीँ कहीँ नभएको जात्रा हाँडीगामा भएन त्यो। त्यो तपाईँको हिजोका गरेका सहमतिमा अब विरोध आउँछ कि भन्ने कुरामा पहिले चनाखो भएर भ्याइदियो भने त भ्याइयो, क्लियर छ नि त्यसमा त। अनि म आफैले उहाँले समापन गर्ने भन्ने कुरामा म आफै माथिबाट उठेर तपाईँले पहिला चाहिँ विद्यालय कर्मचारीको विषयमा के के भयो, सेवा सुविधा के के दिनुभयो, के के पायो सरकारबाट प्रश्न पार्नुहोस् र मैले गरेको के हो, मैले यतिसम्म कि त्यो 9 बुँदे सहमतिलाई यसरी मन्त्रीहरूको अगाडि यसरी फालेर यो के हो, कसरी हुन्छ कर्मचारीको सेवा सुविधा खै, तोके बमोजिम हुन्छ, अनि बिदाको कुरा खै भनेर यतिसम्म मैले त्यहाँ राखेको छु। उहाँहरू मौन बस्नु भएको छ, उहाँहरू नेताको तलुवा चाट्नुहुन्छ, क्लियर कुरा। राजनीतिक दलका नेताहरू हो उहाँ, शिक्षकका नेताका नाममा राजनीतिक दलका नेताहरू हो उहाँ। मैले बुझ्दिनँ, सँगसँगै हिँडेको छु मैले। हामीले जागिर गर्ने, सबैभन्दा खट्न पर्ने पनि हामी, एक दिन बिदा नपाउने पनि हामी, अनि बिदा कसको त्यो के अरे हिसाब किताब राख्नु पर्ने पनि हामी, हाम्रै बिदा सुनिश्चित नगराउने भए त्यो पनि कहीँ हुन्छ? तसर्थ यी कुराहरूमा केन्द्रित गरेर हामीले भर्खरै पनि एउटा छलफल गरेका छौँ र साँझ हामीले चाहिँ 7 बजेतिर एउटा आन्दोलनको मोडालिटी होइन अलिक छलफल गर्नै छ। अब सबै कुरा शिक्षकका नेताहरूले हामी ठुला हौँ भन्नुहुन्छ होइन, उहाँहरू आफ्नो ठाउँमा ठुलो हुनु होला, हामी पनि आफ्नो ठाउँमा ठुलो हौँ।
होइन, अझ यो जुन समीक्षा निकाल्नुभयो नि,
त्यो कुरा उहाँहरूले हेक्का राख्नुपर्छ क्या।
अब के हुन्छ? विद्यालय खुल्छन् कि खुल्दैनन् त के हुन्छ? तपाईँहरूले के गर्नुहुन्छ?
यस्तो छ अब नै अहिले यी सबै कुराहरू अहिले हामी चाहिँ 7 बजे होइन कस्तो कार्यक्रम गर्ने लगायतका मोडालिटीहरू हामीले लेटर प्याडमै समावेश गरेर अझै छलफल गर्न बाँकी छ होइन।
विद्यालय खोल्ने त फेरि विद्यालय कर्मचारीले नै होला।
छलफल गरिसकेपछि बल्ल हामी प्रश्न पार्न
यसको अर्थ महासङ्घले आन्दोलन टुङ्ग्याए पनि विद्यालय कर्मचारीहरूले आन्दोलन छोडेका छैनन्।
टुङ्गाउँदैन। अब त्यो कसरी गर्ने अनि अन्य घटकहरूलाई पनि समेट्न सकिन्छ कि भन्ने हाम्रो चाहिँ ध्यान भएको छ। जस्तै बाल विकासको विषयमा छैन होइन, राहतको विषयमा प्रश्न अझै केही पनि छैन होइन, अस्थायी करारको विषयमा अझै प्रश्न कुरो केही पनि छैन, उच्च माविका विषयमा केही पनि छैन। यो तपाईँ शुद्ध स्थायी शिक्षकको विषयमा मात्र उहाँहरूले सेवा सुविधा सुनिश्चित गर्नुभएको छ।
दर्शकबिन, यसरी 9 बुँदे सहमति सरकार र आन्दोलनरत शिक्षकहरू बीच भइसकेपछि यति बेला शिक्षकहरू विद्यालय फर्किएका छन्, भर्ना अभियान सुरु गरिरहेका छन्, परीक्षा फल अथवा परीक्षाको नतिजा पनि सार्वजनिक गरेका छन्। विभिन्न विद्यालयले सूचना निकालेर नै विद्यालयका आगामी गतिविधिहरूलाई उनीहरूले सूचना मार्फत सार्वजनिक गरिसकेका छन्। दर्शकबिन, यसरी सरकार र आन्दोलनरत शिक्षक बीच भएको 9 बुँदे सहमति र यो सहमति कार्यान्वयन कसरी होला? मन्त्री परिषदबाट 9 बुँदे सहमति कार्यान्वयनका लागि पारित भइसकेको अवस्था छ। यहाँहरूलाई के लाग्छ? सरकार र शिक्षकहरू बीच भएको यो 9 बुँदा कार्यान्वयन होला अथवा फेरि शिक्षकहरू सडकमै आन्दोलन गर्नका लागि फर्किनु पर्ला? यहाँहरूलाई के लाग्छ र सरकार र शिक्षक बीच भएको यो 9 बुँदे सहमतिप्रति यहाँहरूको धारणा के छ? यहाँहरूले पनि आफ्नो धारणा राख्न सक्नुहुनेछ। खास गरी सरकार र शिक्षकहरू बीच भएका 9 बुँदे सहमतिमा सम्पूर्ण शिक्षक कर्मचारीलाई उपचारमा सहुलियत प्रदान गर्ने उल्लेख गरिएको छ। त्यस्तै गरी अस्थायी प्रकृतिका शिक्षक राहत, त्यसभित्र रहेका राहत, अस्थायी करार, साबिक उमावि र सिकाई अनुदान, प्राविधिक धार, विशेष शिक्षा र बाल विकास सहजकर्ताको बिरामी बिदा सञ्चित हुने र सो बापतको रकम सेवाबाट अलग हुँदा बखतका रूपमा एकमुष्ट रूपमा प्रदान गरिने भनेर 9 बुँदाको दोस्रो नम्बर बुँदामा समावेश गरिएको छ।
त्यसैगरी तेस्रो बुँदामा प्रारम्भिक बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीको पारिश्रमिकका सम्बन्धमा नेपाल सरकारबाट तोकिए बमोजिम व्यवस्था गर्ने भनेर त्यहाँ उल्लेख गरिएको छ भने चौथो नम्बर बुँदामा आगामी आर्थिक वर्ष 2082-83बाट स्थायी शिक्षकहरूमध्ये प्राविधिक तृतीय, प्राथमिक द्वितीय, निम्न माध्यमिक तृतीय, माध्यमिक प्रथम श्रेणीका शिक्षकका लागि निजामती सरह ग्रेड सङ्ख्या कायम गर्ने भनेर त्यहाँ तोकिएको छ। त्यसैगरी स्थायी र अस्थायी प्रकृतिका कोटा जसभित्र राहत, अस्थायी, करार, साबिक, उमावि, प्राविधिक र विशेष कक्षाका सबै शिक्षकले प्रचलित कानुन बमोजिम दुर्गम भत्ता पाउने त्यहाँ व्यवस्था गरिएको छ। त्यसैगरी सामुदायिक विद्यालयमा कार्यरत निजी स्रोतका शिक्षक तथा कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरिने र त्यो आबद्ध गर्नका लागि नियमावलीमा व्यवस्था गर्ने समेत त्यहाँ उल्लेख गरिएको छ भने नेपाल सरकारको मर्यादाक्रमको सूचीमा शिक्षकहरूलाई समावेश गर्ने भनेर अर्को एउटा सहमतिको बुँदा थपिएको छ। त्यसैगरी नेपाल शिक्षक महासंघको आन्दोलनका क्रममा घाइते भएका सम्पूर्ण शिक्षक, सुरक्षाकर्मी, पत्रकार तथा कर्मचारीको सरकारी अस्पतालमा निशुल्क उपचारको व्यवस्था गर्ने कुराहरू समावेश गरिएको छ भने निम्न माध्यमिक तह प्रथम श्रेणीका शिक्षकको तलब तथा ग्रेड माध्यमिक द्वितीय श्रेणीका शिक्षक सरह कायम हुने भनेर उल्लेख गरिएको छ। दर्शकबिन, यसरी 9 बुँदामा सरकार र आन्दोलनरत शिक्षकबीच जसरी सम्झौता भयो, सहमति भयो र शिक्षकहरू विद्यालय फर्किए, यद्यपि त्यही भित्र आन्दोलनरत रहेको नेपाल विद्यालय कर्मचारी परिषदले भने आफूहरूको माग सम्बोधन नभएको भन्दै आन्दोलनलाई निरन्तरता दिने र आन्दोलनका कार्यक्रम आज बेलुका नै सार्वजनिक गर्ने भनेर अभिव्यक्ति दिएको छ। दर्शकबिन, यो प्रसङ्ग भयो शिक्षकहरू जो 29 दिनदेखि सडकमा थिए, सडकमा शिक्षा ऐन जारी गर्नुपर्ने उनीहरूको अडान थियो र अन्ततोगत 29औं दिनमा सरकारसँग भएको सम्झौता जहाँ 9 बुँदा टेकिएको छ र साथसाथै शिक्षा ऐन असार 15 गते ल्याउने प्रतिबद्धता व्यक्त गरिएको छ र सोही बमोजिम शिक्षकहरू विद्यालय फर्किएका छन्। तर त्यहाँभित्र पनि केही असन्तुष्टि छन्, जुन असन्तुष्टिका कुराहरू आज सार्वजनिक हुँदैछन् र असन्तुष्ट पक्षधरले आन्दोलनलाई निरन्तरता दिने बताइरहेको छ। अब सरकार र प्रतिपक्षका कुराकानी गरौँ। जसरी संविधान संशोधन, सुशासन कायम गर्ने भनेर गत असारको 17 गते मध्यरातमा काङ्ग्रेस र एमाले बीच 7 बुँदे सहमति भयो र त्यसैको जगमा टेकेर सत्तामा काङ्ग्रेस र एमाले पुगे। अर्थात् संसदका सबैभन्दा ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सम्मिलित सरकार अहिले छ। यो सरकारले भ्रष्टाचारको अन्त्य गर्ने, सुशासन कायम गर्ने, विकास निर्माणका कार्यलाई तीव्रता दिने अनेक कुराहरू जोडेको छ र संविधान संशोधनलाई आफ्नो पहिलो प्राथमिकतामा राखेको थियो। तर संविधान संशोधनको कुरा अहिले सरकारले गर्नै छाडेको छ, बोल्नै छाडेको छ। सुशासन नआएको, सुशासन नभएको, भ्रष्टाचारीलाई कारबाही गर्न नसकेको भनेर चौतर्फी रूपमा ओली नेतृत्वको वर्तमान सरकारलाई यति बेला आक्रमण भइरहेको छ। विशेष गरी प्रतिपक्षी दलहरू माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायतका दलहरूले सरकारका काम कारबाहीलाई लिएर दिनहुँ जसो आलोचना गरिरहेका छन्। त्यसको अग्रभागमा माओवादी केन्द्र र त्यसका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड छन्। उनी सार्वजनिक मञ्चमा जब उभिन्छन् र पार्टीको बैठकमा जब बोल्न थाल्छन्, उनले प्रारम्भ गर्छन्, ओली नेतृत्वको सरकारबाट काम हुन सकेन, वर्तमान सत्ता नेतृत्व असफल भयो भनेर उनले अभिव्यक्ति दिने गर्छन्। जसरी आफू नेतृत्वको सरकार हुँदा सुशासनको गति जुन अगाडि बढेको थियो, भ्रष्टाचारीहरूलाई जसरी राज्यले नियन्त्रणमा लिने काम गरेको थियो, विकासका कामलाई जसरी तीव्रता दिएको थियो, त्यो हुन नसकेको प्रचण्डले आरोप लगाउँदै आएका छन् र भनिरहेका छन् यो सरकारको आयु धेरै लामो छैन भनेर उनले अभिव्यक्ति दिएका छन्। यसै क्रममा आज 136औं अन्तर्राष्ट्रिय मजदुर दिवस र यही दिवसको अवसरमा प्रचण्डले एक सार्वजनिक कार्यक्रममा गएर भनेका छन्, 84सम्म म सत्तामा जोडिँदैन अथवा मेरो पार्टी माओवादी केन्द्र सत्ता सरकारमा कुनै पनि अवस्थामा जाँदैन भनिरहेका छन्। यद्यपि उनले केही दिन अघि मात्रै देउबालाई फकाउने प्रयास गरेका थिए। देउबा प्रधानमन्त्री भए आफ्नो पार्टीको समर्थन हुने र केही दिनभित्रै सरकार ढल्ने उद्घोष गरेका थिए, तर त्यता असफल भइसकेपछि प्रचण्डले बोली फेरेका छन् र भनेका छन् 84सम्म हामी सत्ता सरकारमा जाँदैनौँ, जनतासँगै जोडिन्छौँ, तर यो भ्रष्ट सरकारलाई अब धेरै समय जति यो सरकार जान्छ त्यति नै अनियमितता बेतिथीका चाङहरू बढ्दै जाने भनेर उनले अब आन्दोलन गर्ने भनेर पनि उद्घोष गरेका छन्। उनले अबको आन्दोलन हतियार नभएर शान्तिपूर्वक हुने र त्यो आन्दोलन अहिलेसम्मकै सबैभन्दा ठुलो आन्दोलन हुने भनेर प्रचण्डले वर्तमान सरकार र त्यसको नेतृत्व गरिरहेका ओलीलाई आलोचना गरेका छन्। सुनौ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको यो अभिव्यक्ति।
हामी अब फेरि एकचोटि यथास्थितिवादी पार्टीहरूसँग मिलेर सरकारमा जाने कुनै रुचि हामीलाई छैन। हामी जनतासँगै ठिक छौँ, हामी हाम्रो वर्गसँगै ठिक छौँ। तपाईहरू कन्फ्युजनमा नपर्नु होला, विभिन्न खालका मिडियामा आउने समाचारहरूबाट भ्रमित नहुनु होला। हामी आन्दोलनद्वारा फेरि एउटा नयाँ आर्थिक क्रान्तिद्वारा यी तमाम समस्याहरूको समाधान गर्नतिर हामी अग्रसर छौँ। मैले तपाईँ मजदुर साथीहरूलाई यो गम्भीर ढङ्गले अपिल गर्न चाहेको छु र तपाईहरू अगाडि आउँदा यो देशले फेरि एकचोटि नयाँ आन्दोलन र नयाँ अभियानलाई सफल बनाएर संविधानको समीक्षा, संविधान संशोधन सहित तपाईँ हामीले अहिले भोगिरहेका समस्याहरू समाधान गरिनेछन्। म विश्वास दिलाउन चाहन्छु, हाम्रो एकताको बलमा र हामीले अहिले समग्रमा पार्टीलाई नयाँ ठाउँमा लाने जो जमर्को लिडरसिपको लेभलबाट हामीले गरेका छौँ त्यसलाई तलसम्म पुर्याउन सकियो भने संविधान संशोधन पनि हामीले भनेअनुसार गर्न सकिन्छ। जसरी हामीले भनेका छौँ, यो देशमा भ्रष्टाचारको एउटा कारक शासकीय स्वरूपमा छ, त्यसकारण प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति यो देशलाई अनिवार्य छ भनेर हामीले भनेका छौँ। अरू कसैको खुट्टामा नटेकी उभिन नसक्ने भयो माओवादी भनेर आरोपित गर्न खोजियो, हामीलाई अपमानित गर्न खोजियो। तर तपाईँ हामीले देख्यौँ, जब हाम्रो पार्टीले अब कसैसँग नमिलिकन आफ्नै खुट्टामा उभिएर चुनाव लड्ने, एक्लै अगाडि बढ्ने भन्यौँ, हामीले उपचुनावमा तपाईँले देख्नुभयो देशकै एक नम्बर पार्टी बनिसक्यौँ हामी। तपाईँहरूले सोभिउ निर्वाचन देख्नुभयो, काङ्ग्रेस र एमाले मिल्दा पनि हामीले धेरै ठाउँमा जितेका छौँ र ऐतिहासिक रेकर्डहरू बनेका छन्। र मलाई लाग्छ हामी सबैले यो आत्मविश्वासको साथ काम गऱ्यौँ भने छिटै हामी फेरि अहिले देखा परेका तमाम समस्याहरू समाधान गर्न सकिन्छ। यही अपिल तपाईँहरूलाई गर्न चाहन्छु, तपाईँहरू विचार गर्नुहोला, समय छिटै नै आउँदैछ, समय छिटै नै आउँदैछ एउटा नयाँ आन्दोलनको, नयाँ अभियानको, एउटा नयाँ क्रान्तिको, त्यसको नेतृत्व गर्न पार्टी तयार भएको छ भन्ने तपाईँहरूलाई विश्वास दिलाउँदै तपाईँहरू पनि मजदुर सेक्टरबाट आन्दोलनको निम्ति तयार हुन अपिल गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु।
दर्शकबिन, यस्तै आरोप नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि लगाएका छन्। सरकार जुन उद्देश्यका साथ गठन भएको थियो, विशेष गरी संविधान संशोधनको कुरा जुन यो सरकारले उठाएको थियो, त्यतातर्फ पटक्कै ध्यान नदिएको र आफ्ना र आफू वरिपरिकालाई संरक्षण गर्न र बचाउनका लागि मात्रै यो सरकार बनेको भनेर एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आरोप लगाएका छन्। सुनौ उनको यो आरोप।
अरू संसारको अरू देशमा के हुन्छ भने सबैभन्दा ठुलो पार्टी सरकारमा हुन्छ, दोस्रो ठुलो पार्टी प्रतिपक्षमा बसेको हुन्छ। तर हामी कहाँ सबैभन्दा ठुलो पार्टी पनि दोस्रो ठुलो पार्टी पनि दुईटै सरकारमा बसेका छन्।
किन बसेका होलान् भनेर सोच्दाखेरि संविधान संशोधन गर्नुपर्ने भयो, त्यस हुनाले हामी दुईटैले मिल्नुपर्ने भयो भन्ने व्याख्या गर्ने गरेका थिए। तर सरकारमा गएपछि संविधान संशोधनको बारेमा बेला बखतमा चर्चा गर्ने बाहेक उनीहरूको त्यो प्राथमिकतामा पर्दैन। हुँदा हुँदा अब त्यो 2087मा संविधान संशोधन गर्ने भनेर त्यसलाई पन्छाउने काम गरेको पाइन्छ। सामान्यतया संविधान देशमा लागू भइसकेपछि 10 वर्षको अभ्यासलाई मूल्याङ्कन गर्नुपर्ने आवश्यकता पर्छ, समीक्षा गर्नुपर्ने आवश्यकता पर्छ। हाम्रो देशमा 2072 सालमा 2063 को जनक्रान्तिपछि संविधान सभाको माध्यमबाट हामीले संविधान बनाउने काम गरेका थियौँ। त्यो संविधानमा जनताको मौलिक अधिकारहरूलाई सुनिश्चित गर्ने काम पनि गरिएको छ। घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, यी जुन अधिकारका कुराहरू हुन् ती सबैलाई सुनिश्चित गर्ने गरी संविधानमा व्यवस्था गरिएको छ। तर संविधानको कागजमा लेखिएको भए पनि त्यो व्यवहारमा लागू हुन सकेको छैन। व्यवहारमा लागू गर्ने कसरी, यसको बारेमा गहिरो चिन्तन पनि छैन, बहसको पनि आवश्यकता महसुस गरिँदैन र कसै गरी आफ्नो सत्तामा कसरी पुग्ने त्यस हिसाबले समय बिताउने काम गरिएको पाइन्छ। अस्ति भर्खरै तपाईँले देख्नुभयो, इतिहासमा हराइसकेको राजतन्त्रलाई फेरि फर्काएर ल्याउनका लागि केही मान्छेहरूले कोसिस गरेका थिए। उनीहरूले हामीले गरेकै कार्यक्रमको दिनमा अर्को कार्यक्रम गरे, आमसभा गरे, तर उनीहरूको आमसभा अत्यन्तै हिंसात्मक रह्यो। हाम्रो पार्टी कार्यालयमा आगो लगाए, सामान चोरेर लगे, तोडफोड मचाए, यहाँसम्म कि मेरो घरमा पनि आक्रमण गरे, व्यापारीहरूको पसलमा पनि आक्रमण गरे, अरू निजी घरहरूमा पनि आक्रमण गरे र उनीहरूले आफ्नो वास्तविक अनुहार देखाए। यिनीहरूको हातमा शासन जाने हो भने कसरी चलाउँदा रहेछन् त्यो कुरा उनीहरूले आफ्नो संस्कार देखाए। त्यसै दिनमा हामीले यही भ्रिकुटी मण्डपमा कार्यक्रम गरेका थियौँ र तपाईँहरूको पनि राम्रो सहभागिता थियो। तपाईँहरू सहभागी भएको कार्यक्रम कति शालीन थियो, कति प्रभावकारी थियो, कति संस्कारयुक्त थियो, त्यो सबैले देखे। दुईटैलाई तुलना गरे। हाम्रो समाजवादी मोर्चाको कार्यक्रम, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी सहभागी भएको कार्यक्रमले जनतामा नयाँ उत्साह बढायो, राम्रो सन्देश दियो, तर प्रतिगामीहरूले गरेको कार्यक्रमले जनतामा उनीहरूप्रति वितृष्णा बढायो। त्यस हुनाले यहाँ राजतन्त्र फर्केर आउने।
दर्शकबिन, यसै बीचमा हामीलाई खबर प्राप्त भएको छ, यति बेला बालुवाटारमा प्रधानमन्त्री, दर्शकबिन माफ गर्नुहोला, यति बेला सिंहदरबारमा जहाँ प्रधानमन्त्रीको कार्यालय छ त्यो कार्यालयमा प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच छलफल चलिरहेको छ र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि सो छलफलमा सहभागी हुने भन्ने खबर प्राप्त भएको छ। विशेष गरी पछिल्लो समय सत्य निरूपण तथा मेलमिलाप आयोग टीआरसी विधेयक र त्यसमा पदाधिकारी टुङ्ग्याउने विषयमा यति बेला शीर्ष तहका नेताहरू छलफलमा जुटिरहेका छन्। अर्कोतर्फ वर्तमान व्यवस्थाका विरोधीहरू जुर्मुराएको भन्दै गणतन्त्रवादीहरू एक ठाउँमा उभिनुपर्ने उनीहरूले अभिव्यक्ति दिँदै गर्दा यी तीन नेताको भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। केही बेरपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि सिंहदरबारमा पुग्ने भनेर बताइएको छ। यद्यपि उनी अहिलेसम्म छलफलमा सहभागी भइसकेका छैनन्, उनी सिंहदरबार जाँदैछन् भन्ने खबर हामीलाई प्राप्त भएको छ। दर्शकबिन, यसरी वर्तमान व्यवस्थाधारी दलहरू र उनीहरूको भेटवार्ता पछिल्लो समय बाक्लिँदै गर्दा यता राजावादी शक्तिहरूले पनि आफ्ना गतिविधिहरूलाई क्रमिक रूपमा अगाडि बढाइरहेका छन्। राज संस्था पुनर्स्थापना र हिन्दू राष्ट्रको एजेन्डा बोकेका राप्रपा नेपाल लगायतका विभिन्न सङ्घ सङ्गठनहरूले राज संस्था देशमा पुनर्स्थापित गर्नुपर्छ भनेर जोड दिइरहेका छन् र सोही अनुरूप कार्यक्रम पनि गरिरहेका छन्। यसैबीचमा आज मात्रै राप्रपा नेपालका अध्यक्ष कमल थापाले एउटा सार्वजनिक कार्यक्रममा बोल्दै गणतन्त्र भनेको भ्रष्टाचारीहरूलाई जन्माउने अखडाको रूपमा स्थापित भयो भनेर उनले सरकार र यो व्यवस्थाप्रति निकै आक्रामक रूपमा अभिव्यक्ति दिएका छन्। उनले भनेका छन्, यो जुन गणतन्त्र भनेर ल्याए यी दलहरूले गणतन्त्र ल्याएका होइनन्, भ्रष्टहरूलाई जन्माएका हुन् भनेर उनले आलोचना गरेका छन्। सुनौ राप्रपा अध्यक्ष कमल थापाको यो अभिव्यक्ति।
देशमा शान्ति, स्थायित्व र आर्थिक विकास हुने सम्भावना देखिएको छैन। त्यसर्थ अहिलेको निराश, उदासीन र हताश अवस्थाबाट देशलाई मुक्त तुल्याउनको निमित्त व्यवस्थामा नै परिवर्तन गर्नुपर्ने आवश्यकता छ। यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र भ्रष्टहरू उत्पादन गर्ने कारखाना बनेको, नेपाली नागरिकहरूलाई विदेश पलायन हुन बाध्य तुल्याएर देशमा आफ्नो राजनीतिक वर्चस्व कायम गर्ने दिशातर्फ केन्द्रित रहेको छ।
दर्शकबिन, यिनै विषयवस्तु समेट्दा समेट्दै आजका लागि तय गरिएको न्युज टुडेको निर्धारित समय सकिएको छ। भोलि हामी पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।